विगतमा पनि जिल्ला प्रहरी कार्यालय चलिरहेकै थियो, यो वर्ष पनि चल्ने नै हो र भविष्यमा पनि चल्ने नै हो। त्यसैले विगतमा गरेको प्रहरी कमान्डरहरूले गरेका राम्रा कुराहरू हामीसँग यहाँ रेकर्डेडै छ, समाजमा तपाईँहरूले पनि रेकर्ड राख्नुभएकै छ। तिनै कुराहरूलाई कन्टिन्यू गर्ने हो र त्यसमा केही कुराहरू नमिलेको जस्तो कतै काहीँ तालमेल मिलेको रहेनछ भने त्यसलाई हामी सुधार गर्दै जान्छौँ। योभन्दा अगाडिको कार्यालय प्रमुखहरूले कुनै ठाउँमा चाहिँ त्यस्तो नराम्रो काम, त्यस्तो चाहिने त्यस्तो शान्ति सुरक्षामा असर पर्ने खालले काम गरेको जस्तो केही पनि देखिया छैन। विगतको जति पनि कार्यालय प्रमुखहरू आउनुभयो उहाँहरूले चाहिँ त्यस्तो देखिएन भने हामीले तिनै कामहरूलाई निरन्तरता दिँदै जाने हो। तर अहिले यो अलि विषम परिस्थिति, विषम त नभनौँ, अहिले हामीलाई एउटा छुट्टै अर्को एउटा ड्युटी पनि आएको छ, त्यो छ निर्वाचनको ड्युटी। त्यो निर्वाचनको सन्दर्भमा म व्यक्तिगत रूपमा भन्नुपर्दा म आफै कमान्डर भएर निर्वाचन गराउन खोजेको चाहिँ यो चौथो जिल्ला हो। त्यस तिनवटा जिल्लामा मैले गराइसकेको अवस्था हो र यो चौथो जिल्लामा म गराउँदै गर्दाखेरि मलाई अरू जिल्लाहरू, अब म डिएसपी हुँदा एसपी हुँदा म अलि पहाडी जिल्लाहरूमा भएको हुनाले त्यहाँ चाहिँ अलि बढी च्यालेन्ज थियो मलाई भने अहिले चाहिँ मैले रूपन्देही जिल्लामा काम गर्दाखेरि मलाई निर्वाचनको सुरक्षा योजनामा चाहिँ अलि मलाई कम च्यालेन्ज लागिरहेको छ। विगतको अन्य ठाउँहरूमा भौगोलिक विकटतादेखि लिएर अन्य रेस्क्युको विषयहरूमा पनि अलि समस्या हुन्छ पहाडतिर भने यो तराईको जिल्ला र सबै ठाउँमा टेलिफोनदेखि लिएर सबै चिजहरू पुग्न सक्ने हुनाले निर्वाचनमा त्यस्तो सुरक्षाको कुनै पनि चुनौती हुँदैन र मलाई चाहिँ यो निर्वाचन सजिलै सम्पन्न गर्न कुनै अप्ठ्यारो छैन। र निर्वाचनको लागि हामीले निर्वाचन प्रहरीहरू पनि छनौट गरिसकेको अवस्था हो र निर्वाचन सुरक्षा योजना एकै दिन बनाएर हुँदैन। म आएकै दिनदेखि चाहिँ मेरो डिएसपी साहब र इन्सपेक्टर साहबहरूलाई मैले एउटा गाइडलाइन्स दिएर प्रत्येक दिन निर्वाचन सम्बन्धी सुरक्षा योजनालाई चाहिँ अपडेट गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ। अब र कार्यान्वयनको चरणमा लास्टमा जाने कुरा हो, तर हामीले प्रत्येक दिन त्यो योजनालाई हेर्ने, त्यसमा थपघट गर्ने र फिडब्याक अनुसार चाहिँ आउने चाहिँ हामीले गरिरहेका छौँ। त्यसैले निर्वाचनको क्रममा यहाँहरू रूपन्देही जिल्लावासी लगायत कपिलवस्तु र हाम्रो यो पश्चिम नवलपरासी समेतलाई पनि हामीले चाहिँ उहाँहरूलाई केही समस्या भएको खण्डमा हामीले यहाँबाट पनि हामी उहाँहरूलाई पनि सपोर्ट दिन सक्छौँ र उहाँहरूले पनि सिमानामा केही समस्या भयो भने उहाँहरूले पनि हामीलाई सपोर्ट दिन सक्ने हालतमा हुनुहुन्छ। जिल्लाको शान्ति सुरक्षा र जिल्लाको समस्या के भन्ने विषयमा चाहिँ यहाँहरूलाई विदितै छ। अब धेरै इस्यु भएको विषय चाहिँ जिल्लाको बोर्डर, पोरस बोर्डर भएको हुनाले त्यो बोर्डरबाट चोरी निकासीको सामानहरू आउने, त्यसमा चाहिँ प्रहरीको या अन्य कर्मचारीहरूको पनि त्यसमा केही व्यक्तिगत स्वार्थ बाँझिन्छ कि, विगतमा बाँझिएको थियो, अहिले बाँझिन्छ कि, भविष्यमा त्यो हुन्छ कि भन्ने चासो चिन्ता तपाईँ हामी सबैलाई भएकै कुरा हो। त्यसमा केही कमी कमजोरी हाम्रो सुरक्षाकर्मीबाट या अन्य सुरक्षाकर्मीबाट या अन्य सरकारी निकायका व्यक्तिहरूबाट भएपछि हामी जिल्ला सुरक्षा समितिले निर्णय गरेर त्यो अनुसार कसरी अगाडि बढाउने रणनीति, अझ मजबुत रणनीति कसरी बनाउने भन्ने त्यो गर्छौँ। तर जिल्ला सुरक्षा समिति र त्योसँग एट्याच भएका अन्य सरकारी निकायहरू बाहेक जस्तै यहाँहरूको पनि त्यसमा सकारात्मक भूमिका विगतमा पनि थियो, अहिले पनि हुन्छ नै र भविष्यमा पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु। र स्थानीय बासिन्दा, स्थानीय जनताहरूको पनि हामीलाई कस्तो किसिमको सहयोग चाहिन्छ भने आफूले केही सामान पारीबाट ल्याउँदाखेरि चाहिँ यसो हेरिदिनु पर्यो, छोडिदिनु पर्यो भन्ने र अरूहरूकोमा चाहिँ औँला उठाउने प्रवृत्ति कम भइदियो भने हामीले दुई पैसा महँगो भए पनि भैरवा बजारबाटै, बुटवल बजारबाटै हामीले सामानहरू लिन सक्यौँ र सामान किन्दाखेरि बिल पनि लिन सक्यौँ भने चाहिँ त्यो चाहिँ राष्ट्रको लागि फाइदा हुन्छ। अब हामीले सामान चाहिँ किन्छौँ दसौँ हजारको, बिसौँ हजारको, तपाईँ हामी पढे लेखेको मान्छे सचेत व्यक्तिहरूले पनि बिल बिजक चाहिँ उनीहरूबाट जारी गराउँदैनौँ र त्यो भएको खण्डमा व्यापारीहरूले पनि त्यसमा केही तलमाथि गर्न सक्ने सम्भावना देखिन्छ। त्यसैले हरेक कुराको चाहिँ बिल चाहिँ मागौँ भन्छु म। त्यो भयो भने पनि राज्यको लागि हामीले सहयोग गरेकै देखिन्छ। त्यो बाहेक थोरै ट्राफिकको भायोलेसन सम्बन्धी कुराहरू अलि म आएर हेर्दाखेरि पनि थोरै त्यस्तो धेरै अव्यवस्थित त होइन, तर थोरै अलि रिक्साहरूको मोटरसाइकलहरूले गर्दा सहरको व्यस्त समयमा चाहिँ अलिकता फोहोर जस्तो देखिएको छ। त्यो कुरामा मैले ट्राफिक प्रहरीका इन्सपेक्टर साहबको मैले ध्यान आकर्षण गराएको छु। एसपी साहबलाई पनि म उहाँसँग पनि सुझाव लिन्छु र उहाँले पनि त्यसमा अझ बढी विगतमा गरे तापनि अझ अलि थप्नुपर्ने हो कि जस्तो देखिएको छ। र सञ्चारकर्मीलाई आक्रमणको कुरा चासो राख्नुभयो, त्यो विगतदेखि नै सञ्चारकर्मीको जिम्मेवारी पनि प्रहरीको भन्दा पनि कम जिम्मेवारी छैन। अझ प्रहरीसँग त हतियार हुन्छ, केही साथीहरू पनि हुन्छन् भने तपाईँहरू जस्तो सञ्चारकर्मी जीवहरू चाहिँ एक्लै दुक्लै पनि हिँड्नुपर्ने हुनाले तपाईँहरूको सुरक्षामा पनि सुरक्षाको चिन्ता चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भइराखेकै देखिन्छ। त्यसमा सकेसम्म आफ्नो देशको क्षमता अनुसार हामी प्रोभाइड तपाईँहरूलाई सुरक्षा प्रदान गर्ने काम चाहिँ भइराखेकै छ। तर यो जिल्लाको हकमा चाहिँ तपाईँ सञ्चारकर्मी साथीहरू चाहिँ हाम्रो समन्वयमा रहनुभयो र सानो सानो कुरा पनि हामीलाई चाहिँ ल है सर यहाँनिर यस्तो भएको थियो, मलाई यस्तो भएको छ भनेर थोरै मात्रै कुरा हामीलाई सेयर गर्दै जानुभयो भने होला मसँग सेयर गर्न नसके पनि इन्सपेक्टर साहबसँग, डिएसपी साहबसँग कुन लेभलसँग तपाईँलाई गर्न इच्छा लाग्छ उहाँसँग गर्नुभयो भने त्यो कुरा चाहिँ हाम्रो ब्याक अफ the माइन्डमा बसिरहेको हुन्छ। त्यसले गर्दा हामी तपाईँलाई काहीँ न काहीँबाट हामीले तपाईँलाई पनि हेरिरहेका हुन्छौँ। तपाईँ कुनै ठाउँमा जानुभयो रिपोर्टिङको क्रममा र त्यो ठाउँमा चाहिँ एहे फलानु पत्रकारजी चाहिँ त्यहाँ जानुभएको छ, उहाँलाई चाहिँ यस्तो ठाउँमा यस्तो धम्की आएको थियो रे, आज केही हुनसक्छ है भन्ने कुरा ब्याक अफ the माइन्डमा हामीलाई पर्छ। मैले काम गरेरै देखाउने हो, भोलि तपाईँले परिमाणमा देखिने हो। म आइकन मैले के भनेको छु भने हरेक कुराको हरेक प्रहरीको चाहिँ इन्डिभिजुअल काम चाहिँ यहाँ रेकर्डमा राख्ने भनेर म आएको भोलिपल्टैदेखि सुरुवात गरेको छु। कुन प्रहरीले फरार अपराधीको हकमा कति पक्राउ गर्यो, हात हतियार कति पक्राउ गर्यो, जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने भए उसले कतिवटा कार्यक्रममा सहभागी भयो, भन्सार छली निकासीको काममा चाहिने छलीलाई रोक्ने कुरामा चाहिँ कुन प्रहरीले कति सामानहरू बरामद गर्यो, सेवाग्राहीलाई कुन कुन किसिमको सेवाहरू दियो लगायतका उसले आज दिनभरि के गर्यो त्यो कुरो चाहिँ उसले उसको रेकर्ड राख्ने कुरो छ। र त्यही अनुसार हामी प्रहरीलाई पनि प्रत्येक महिना पुलिस अफ the month एउटा नभएर दुईटा र त्यही अनुसार पुरस्कृत गर्ने र उसले आफ्नो प्यारामिटरमा काम देखाउन सकेन भने उसलाई सचेत गराउनेदेखि लिएर उसलाई के गर्न सकिन्छ त्यसलाई स्पिड अप गर्नलाई उसलाई हामीले केही गर्छौँ। त्यसैले व्यक्तिगत इन्डिभिजुअल मूल्याङ्कन गरौँ भनेर हामीले सुरुवात गरेका छौँ। सोल रेस्पोन्सिबिलिटी क्यासिनोमा प्रहरीको साथसाथै अन्य निकायहरूको पनि छ। उहाँहरूसँग हामी समन्वय गरेर त्यसलाई कसरी रेगुलेट गर्न सकिन्छ, अझ बढी हिजोको भन्दा आज बढी अब कसरी व्यवस्थित गर्न सकिन्छ त्यो विषयमा पनि यहाँहरूसँगै बसेर हामी अगाडि बढौँला। मापदण्ड अनुसार छैनन् भन्नुभएको छ, त्यो कुरा तपाईँले भनेको कुरामा म केही समर्थन छु, किनभने काठमाडौँमा पनि भएन, मापदण्ड बमोजिम भएन भनेर कतिपय क्यासिनोहरूलाई कारवाही भएको पत्र पत्रिकामा देखेको हुनाले यहाँ पनि नहोला भनेर म भन्न सक्दिनँ। यी कुराहरूमा चाहिँ रेगुलेटरी बडी चाहिँ को हो त्यसलाई उहाँहरूलाई चाहिँ म घचघच्याउँछु र त्यसमा मैले खेल्नुपर्ने रोल के हो म पनि गर्छु। धार्मिक द्वन्द्वको कुरा जायज कुरा हो यहाँको, त्यसमा हामी सचेत छौँ। यस्ता कुरा भयो भने चाहिँ तत्काल प्रहरी गएर रेस्पोन्स गर्ने चाहिँ हामी गर्छौँ, किनभने यो नेपालको पुरानै समस्या हो, यहाँ नहुने पनि कुरा भएन। लागु औषध सेवनकर्ताहरू या लागु औषध सेवन गर्न सक्ने सम्भावना भएका व्यक्तिहरूलाई हामीहरूले चाहिँ नि डे स्कलर जस्तो एउटा स्कुल जस्तो बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म उनीहरूलाई राख्न सक्यौँ भने प्रहरी पनि त्यहाँ हुने, त्यसपछि आएर गाउँपालिका नगरपालिकाको त्यहाँ पनि कर्मचारी हुने, तपाईँ जस्तो साथी पत्रकार साथीहरूमध्ये कोही प्रतिनिधि पनि हुने, सङ्घ संस्था यो एउटै 50औँ क्लबमा भएका ती साथीहरू पनि हुने भएर त्यहाँको प्रतिनिधित्व गरेर उहाँहरूलाई 9 बजेदेखि साँझ 5 बजेसम्म यदि गाउँपालिका नगरपालिकाले उहाँहरूलाई बिहानको खाना खुवाउन सक्छ भने पनि त्यो पनि ठिकै छ, छैन भने उहाँहरू घरबाटै आएर भए पनि त्यो दिनभरि त्यहाँ बस्ने, त्यसपछि उहाँहरूलाई हामीले काउन्सेलिङ गर्ने, विभिन्न पत्र पत्रिका किताबहरू पढाउने, राम्रो राम्रो अडियो भिडियोहरू उहाँहरूलाई देखाउने गरेर त्यसरी चाहिँ उहाँहरूलाई उपचारमा राख्नुपर्छ जस्तो मलाई लागिरहेको छ।
अब अहिले जति पनि हाम्रोमा यहाँ रिह्याब सेन्टरहरू खोलिरहेछ, त्यो रिह्याब सेन्टरमा यो लागु औषध सेवनकर्ताहरू पक्राउ परिसके पछाडि ल तपाईँ रिह्याब सेन्टरमा जानुहोस् है भन्ने जस्तो कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने यो रिह्याबमा जानुभन्दा बरु म जेल जान ठिक छ, रिह्याबमा गयो भने बडा समस्या छ, त्यहाँ त्यति राम्रो छैन, जेलभन्दा पनि बढी यातना हुन सक्छ भन्ने छ। अब यो कुरा चाहिँ सबैतिर त होइन, मैले एउटा प्रतिनिधिमूलक उसमा पनि लिएको हो। कतिपय ठाउँहरूमा यातना भएर मान्छेले ज्यान गुमाएको पनि यहाँहरूले सुन्नै भएको छ। र म आइकन चाहिँ नि यहाँ एउटा रिह्याब सेन्टरमा हामीले अनुगमन पनि गरेका छौँ। मलाई छोटो समय भएको हुनाले यो इन्सपेक्टर साहबलाई मैले पठाएको थिएँ। त्यसरी भएको हाम्रो रूपन्देहीमा भएको रिह्याब सेन्टरलाई पनि त्यो उपचार मैत्री, त्यो उपचारमा आउने मान्छेहरूको लागि एकदम फ्रेन्डली वातावरणको बनाउनु पर्यो, ताकि उनीहरूलाई आफै आउन मन लागोस्। बिरामी उपचार भएर गएका मान्छेहरूले गाउँमा गएर ओहो त्यहाँ जाँदाखेरि मलाई राम्रो भयो, त्यहाँ त एकदम पारिवारिक वातावरणमा म उपचारमा बस्न पाएँ भन्ने खालको त्यो वातावरण बनाउनेतिर पनि म लाग्छु, हामी लाग्छौँ। र साथसाथै नगरपालिका गाउँपालिकाले जसरी हामीलाई कोरोनाको बेलामा क्वारेन्टाइन जस्तो गरेका थियौँ हामीले, त्यस्तो क्वारेन्टाइन टाइपको रातभरि हामीले त्यति गर्न नसकौँला अहिले सुरुको फेजमा, तर कमसेकम बिहान आएर साँझ फर्क्यो भने हरेक गाउँपालिकामा त्यसरी हामीले राख्न सक्यौँ भने उनीहरूलाई केही सुधार गर्न सकिन्छ कि र लागु औषध विरुद्धका सूचनाहरू पनि उनीहरूबाट केही पाउन सकिन्छ कि भन्ने छ। तपाईँहरूको सल्लाह सुझावको दायरामा रहेरै हामीले काम गर्ने हो र त्यही अनुसारको इम्प्लिमेन्टेसन पनि गर्ने हो।